हेलो भाइ दर्शन नमस्ते सबैजनालाई, स्वागत छ नि ब्लग भिडियोमा। आज चाहिँ ब्लग भिडियो हाम्रो चाहिँ दोकानबाटै छ हैन, हाम्रो सानोतिनो दोकान छ, सासु आमाले चलाउँछिन्। अनि बाहिर जान चाहिँ आज सम्भव छैन, किन भन्दा इन्डोनेसियामा पानी परिरहेको छ, हेर्नुहोस् हैन, हल्का पानी परिरहेको छ हिजोदेखि। अनि आज चाहिँ विशेष भिडियो एकजना सरले कमेन्ट गर्नुभएको रहेछ, काटेकोले ढिलो झर्छ। साँच्चै हो, जसले लिङ्ग काटेको हुन्छ नि त्यो लिङ्गले ढिलो झर्छ हैन,
हो, काटेकोले मजा आउँछ।
मजा आउँछ, ढिलो झर्छ। किन भन्दा नकाटेकोले अलि ढाकेको हुन्छ नि त, नकाटेकोले ढाकेको हुन्छ, अनि लिङ्गको टाउको पनि नरम हुन्छ हैन। अब त्यो नरममा यौनीको स्पर्श पाउने बित्तिकै छिटो झर्ने गर्छ। त्यसले गर्दा महिलाहरूलाई डोज पुग्दैन, जुन पार्टनरलाई, आफ्नो पार्टनरलाई डोज पुग्दैन। त्यसैले काटेकोले तपाईँको लिङ्गको टाउको साह्रो हुन्छ, हार्ड हुन्छ हैन। त्यसैले गर्दा लिङ्गबाट वीर्य छिटो झर्दैन। वीर्य छिटो नझरेपछि धेरै लङ टाइमसम्म यौन सम्पर्क गर्न सकिन्छ। यसले गर्दा आफ्नो पार्टनर या महिलालाई हैन, श्रीमतीलाई यौन सन्तुष्टि हुन सक्छ हैन। त्यसैले अब यो भनिराख्दा त कतिपय हाम्रो नेपाली दाजुभाइहरूले गाली गर्न थाल्नुहुन्छ हैन, काटेको भन्दा नकाटेको भन्दा काटेकोले नै धेरै लङ टाइमसम्म सेक्स गर्न सकिन्छ है, यौन सम्पर्क गर्न सकिन्छ। बेस्ट चाहिँ काटेकै हुन्छ है। कमेन्टको लागि धेरै धेरै धन्यवाद। निमबहादुर थापा सर रहेछ, उहाँले कमेन्ट गर्नुभएको थियो हैन, सही कुरा हो कि होइन? Betul kan? Kalau potong punya, bagus ke tak potong punya bagus? Hah? Betul kan? Bersih, सफा हुन्छ हैन, केही रोगहरू पनि लाग्दैन। अनि तपाईलाई धेरै लामो समयसम्म भित्र बाहिर भित्र बाहिर यौनीको भित्र बाहिर भित्र बाहिर गर्दा पनि हैन वीर्य छिटो झर्दैन, झर्दैन,
हो, झर्दैन।
झर्दैन, मजा आउँछ, आफ्नो पार्टनरलाई भरपुर आनन्द आउँछ, आफ्नो पार्टनरलाई सन्तुष्टि पुग्छ। अनि यसले आफ्नो पार्टनर छोडेर पनि जाँदैन। त्यही भएर त म उहाँ मलेसियादेखि यहाँ इन्डोनेसिया आएको, उसले पनि छोड्न सक्दैन, मैले पनि छोड्न सक्दैन। मैले बारम्बार बनाइरहेको छु यो विषयमा भिडियोहरू हैन, तपाईँले हेर्नुहोस्, अरू भिडियोहरू पनि यस्तै खाले छन्, हो कि होइन?
हो।
अनि यो चाहिँ हाम्रो घर चाहिँ यो फेसबुकको पैसाले बनाएको घर हो। सानोतिनो अगाडि दोकान छ हैन। यो बाँकी कामहरू अझै पनि बाँकी नै छन् यसमा हैन, पेन्टिङ सेन्टिङ चाटचुट बनाइएको छ। यो बाहिरबाट हल्का मात्रै देखाएँ मैले। यसको अब यो यहाँ अब डाइनिङ टेबलहरू अनि त्यहाँबाट तपाईँको सोफाहरू लगाउनै छ। पछाडि एउटा रुम छ, यो चाहिँ छोरीको लागि बनाएको घर हो, मेरो छोरी युनिसा के अरे अनिसाको लागि। यो चाहिँ भित्र यो रुममा चाहिँ मेरो छोरी र सासु आमा बस्छन् आजभोलि। यो रुममा चाहिँ हामी बस्छौँ हैन। अब मेरो भिडियो सुट गर्ने ठाउँ पनि यो लाइट हो, भिडियो गराउँदाखेरि यहीँ आएर बनाएको मैले, पहिलाको लाइट मलेसियामै छोडिदियो हैन। आजको विशेष भिडियो रुमबाटै कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ, गाली नगरौँ, सपोर्ट गरौँ सबैजनाले हैन। जय नेपाल।